क्विन्सल्यान्डरहरूले राज्यको कन्टेनर निक्षेप योजना मार्फत 8 करोड अस्ट्रेलियन डलर कमाएका छन्। सन् 2018मा यसको सुरुवातपछि 8 अरब बोतल, क्यान र फिर्ता गरिएको थियो। जनवरीमा मात्रै करिब 17 करोड 60 लाख खाली सिसी फिर्ता गरिएको अभिलेख गरिएको थियो। सिसाको वाइन, स्पिरिट बोतलहरू सहितको योजनाले सिसाको प्रतिफलमा 13.5 प्रतिशतले वृद्धि देखाएको छ, जसमध्ये करिब 12 करोड डलर परोपकारमा गएको छ। राज्यको वातावरण मन्त्री लिनेन लिनार्डले ल्यान्डफिलबाट 4 लाख टन फोहोरलाई डाइभर्सन गर्न सकिएको भनी थप वृद्धिको लक्ष्य राखेका छन्। कन्टेनर एक्सचेन्जका सीईओ नटाली रोचले भर्खरैको गर्मीको अवधिमा उत्साहजनक रूपमा कन्टेनरहरू फिर्ता भएको, जसबाट फोहोर र ल्यान्डफिल कम गर्न कार्यक्रमको सफलताको प्रशंसा गरेका छन्। अस्ट्रेलियाको मौसम विज्ञान ब्युरोले इस्टर लामो सप्ताहमा भारी वर्षा र आँधी बेहरीको साथ दक्षिण पूर्वी अस्ट्रेलियाका भागहरूमा।